भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। यहाँहरूले यो च्यानललाई माया गरिराख्नु भएको छ, आगामी दिनमा पनि माया गर्दै जानुहोला, भिडियोहरू हेर्दै जानुहोला। मैले नयाँ नयाँ भ्लगहरू चाहिँ यहाँहरूलाई पस्कँदै जानेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ धेरै जनताको माझ पुर्याइदिनु होला। आजको भ्लगमा मैले तपाईँको पोखराको असाध्यै अझ एकदम मुटु है, पृथ्वी चोककै नजिक रहेको है, यो सृजनाचाेक भन्छ नि है, सृजनाचाेक को चाहिँ अाकाशे पुल भन्ने ठाउँमा मैले तपाईँहरूलाई लिएर जाँदैछु। हेर्नुहोस्, त्यो अाकाशे पुल कस्तो होला, कहाँ बनेको होला, कहिले बनेको होला है, यो देख्न पाए हुँदो भन्ने चाहिँ तपाईँहरूलाई लागेको होला। मैले त्यही नजिकै लाँदैछु। अब यहाँ चाहिँ यो कताबाट जाने होला भन्ने कुराहरू म देखाउँदैछु तपाईँहरूलाई है। यो 0 किलोमिटर हो, हेर्नुहोस् है, ऊ त्यो ट्राफिक प्रहरी पोस्ट देख्नुभयो नि, त्यो 0 किलोमिटर हो, 0 किलोमिटर हो है। अब 0 किलोमिटर त्यो त पर्वत बागलुङबाट आउने बाटो, लेफ्ट साइडतिरबाट आउने बाटो। अब त्यो बाटो हुँदै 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 तपाईँको त्यो सृजनाचाेक भन्नेमा चाहिँ गाडीहरू गइरहेछन् नि, ठ्याक्कै सृजनाचाेकतिर गइन्छ। सृजनाचाेकबाट पृथ्वी चोक गइन्छ। हेर्नुहोस् है, पृथ्वी चोक त तपाईँहरूलाई कन्ठै छ, त्यो त सेन्टर ठाउँ हो है। अब यही बाटो हुँदै त्यहाँ गइन्छ। तपाईँहरूलाई मैले ठ्याक्कै त्यो अाकाशे पुलकै नजिकमा लगेर सबै अाकाशे पुलको बारेमा मैले देखाउँछु। हेर्नुहोस् है, तपाईँहरूले त्यो अाकाशे पुल चाहिँ यो नौलो विषयवस्तु हेर्नु, पोखरामा अाकाशे पुल छैन है। काठमाडौँतिर चाहिँ भक्तपुरतिर अाकाशे पुल छन्, पोखरामा चाहिँ अाकाशे पुलहरू यो अहिले यो फर्स्ट हो है। तपाईँहरूलाई नजिकै लिएर जाँदैछु। अब यही बाटो हुँदै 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 म लिएर जान्छु है। म अहिले 0 किलोमिटरतिरबाट पूर्वतिर पृथ्वी चोकतिर सृजनाचाेकतिर जाँदैछु। यी चाहिँ भवनहरू पुरै यी यहाँका चाहिँ बजार हुन्, हेर्नुहोस् है। अब यो ठुलो बजार हो, यो पृथ्वी चोक सृजनाचाेक भन्ने यो ठुलो बजार हो, हेर्नुहोस् है। यहाँ धेरै सामग्रीहरू पाइने ठाउँ हो है, मार्केटिङ गर्न पाइने ठाउँ हो। म तपाईँहरूलाई यही बाटो लिएर अगाडि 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 बढ्दैछु है। हेर्नुहोस् है, अब ट्याक्कै मैले नजिकै पुऱ्याएर देखाउँछु। यो चाहिँ सृजनाचाेक वरिपरिका चाहिँ घरहरू हुन्, हेर्नुहोस्, मार्केट हो है। यहाँ निर्माण सामग्रीहरू पनि पाइन्छन्, धेरै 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 सामान्य सामग्रीहरू पाइने, यो निर्माण सम्बन्धी सामग्री पाइने चाहिँ यो घर बनाउँदा काम चाहिँ सामानहरू पाइने ठाउँ हो यो है। हेर्नुहोस् है, अब यहाँ चाहिँ सामानहरू पाइन्छ है। अब हेर्नुहोस् है, तपाईँहरू चाहिँ यहाँ सामग्रीहरू किन्न पर्यो, निर्माण सम्बन्धी घर बनाउँदै हुनुहुन्छ भने अब यहाँ चाहिँ यो सेन्टर ठाउँ हो, हेर्नुहोस् है, यहाँ तपाईँले किन्न सक्नुहुन्छ। अब मैले नजिक नजिक लिएर जाँदैछु। अब नजिक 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 आउनु लाग्छौँ है हामीहरू, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, ए निर्माण सामग्रीहरू पाइने ठाउँ हो यो है। अब यसलाई हेर्नु, सामान खरिद गर्नको लागि यहीँ चाहिँ आउँदा हुन्छ होला, हेर्नुहोस् है। धेरै चाहिँ यो दाँत सम्बन्धी उपचारहरू पनि रहेछन् है। अब यहाँ यो भवनमा तपाईँको धेरै अफिसहरू रहेछन्, हेर्नुहोस् है। अब यहाँ पोखरा मल्टी मोडल क्याम्पसको चाहिँ है क्याम्पस पनि रहेछ यहाँ है। अब त्यो हङकङ फर्निचर भन्ने है, मारवाडी भोजनालय भन्ने होइन, भेटघाट रेस्टुरेन्ट भन्ने है। अब यो ग्लोबल होइन, ग्लोबल धेरै धेरै अफिसहरू रहेछन् हेर्नुहोस् है। अब त्यो सृजनाचाेकको उसमा है, सृजनाचाेकको चाहिँ नजिकै आसपासमा हो है। हेर्नुहोस् है, जिरोबाट आउँदै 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 गर्दाखेरि अब म तपाईँलाई ट्याक्कै चाहिँ अाकाशे पुलै देखाउँछु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् अाकाशे पुल देख्नु, यो पोखराको एकदम नौलो हेर्नुहोस् है। पोखरामा यस्तो चाहिँ ओभरहेड ब्रिज भन्ने छैन अन्त है। यो नयाँ यो प्रदेश सरकार चाहिँ बनेपछि यो चाहिँ बनेको हो है। यो गण्डकी प्रदेश सरकार बनेपछि यो चाहिँ निर्माण कार्य सुरु भएको हो है। अब अहिले त निर्माण सम्पन्न भइसकेको छ। हेर्नुहोस् है, ए यहाँ वरिपरि चाहिँ धेरै अफिसहरू छन् हेर्नुहोस् है। यहाँ देख्नु तपाईँहरूलाई कति कति चाहिँ एकदम रमाइलो ठाउँ छ ल हेर्नुहोस् है। ए यहाँ चाहिँ सामानहरू पाइने ठाउँ हो है, सामानहरू पाइन्छन् यहाँ हेर्नुहोस् है, निर्माण सामग्रीहरू पाइने। यो मुटु देख्नु न, यो कस्तो मुटु छ ल हेर्नुहोस् है। तपाईँहरूलाई पुल माथिबाट देखाइदिन्छु म हेर्नु। अब उतातिर चाहिँ पृथ्वी चोकतिर जाने बाटो हेर्नुहोस् है, पृथ्वी चोक जाने बाटो। अब यहाँ चाहिँ यता माथि सिद्धार्थ चोकतिर जाने बाटो हेर्नुहोस् है। यता म अहिले अाकाशे पुलकै मुनि आएको छु है। अब यो यहाँ पृथ्वी चोकबाट गाडी आइरहेको छु है। पृथ्वी चोक यहाँबाट तपाईँको धेरै छैन, 1 किलोमिटर छ है, 1 किलोमिटर जम्मा है। ठ्याक्क पुलमुनि आएको छु म, पुलमुनि। अब यहाँ हेर्नु, यो सिद्धार्थ चोक माथि चिप्लेढुङ्गा है, महेन्द्र पुलतिर जाने बाटो हो यो। अब यो चाहिँ त लेफ्ट साइडतिर जाने बाटो भइहाल्यो। अघि मैले भनिसकेको थिएँ, जिरो हुँदै होइन बागलुङ म्याग्दी पर्वत मुस्ताङसम्म पुग्ने बाटो हो है। अब यो चाहिँ तपाईँको अब यतातिर चाहिँ जाँदाखेरि यो राष्ट्र ब्याङ्क चोकतिर जान्छ के अरे हेर्नुहोस् है। यो बाटो राष्ट्र ब्याङ्क चोकतिर जाने बाटो हो हेर्नुहोस् है। हेर्नु अब यो राष्ट्र ब्याङ्क चोकतिर जाने बाटो है। यो यताबाट चाहिँ राष्ट्र ब्याङ्क चोकतिर जान्छ, यहाँबाट तल बिरौटातिर जाने बाटो हो यो है। यो बिरौटातिर जाने बाटो हो। हेर्नु कस्तो चाहिँ राम्रो चाहिँ ठाउँमा छ ल हेर्नुहोस् त, सेन्टर ठाउँमा यो अाकाशे पुल ल हेर्नुहोस् है, कति राम्रो छ, कति राम्रो सुन्दर छ हेर्नुहोस् त। तपाईँहरू चाहिँ पोखरा आउँदाखेरि ठ्याक्क यहाँ चाहिँ आएर हेर्नै पर्छ हेर्नुहोस् है। पोखराको यो एउटा चाहिँ सुन्दरता हो है। यो चोकमा यो सृजनाचाेक भन्ने एकदम कहलिएको नामो ठाउँ हो हेर्नुहोस् है। यहाँ धेरै बजारको विकास पनि भएको छ हेर्नुहोस् है। यहाँ आउँदाखेरि यो अाकाशे पुल हेर्न आउनु होला, सृजनाचाेक भन्ने सम्झनु होला तपाईँहरूले है। हेर्नुहोस् ल हेर्नुहोस् है, ए कति सुन्दर छ। म तपाईँहरूलाई माथि नै चढेर देखाइदिन्छु। सिँढी सिँढी हेर्नुहोस् त। अब यही सिँढी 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 म तपाईँहरूलाई माथि लान्छु हेर्नुहोस् है। यहाँबाट आनन्द कति राम्रो देखिन्छ ल हेर्नुहोस्। ए यही सिँढी सिँढी लिएर जान्छु म तपाईँहरूलाई है। ल यहाँबाट त भ्यू त कति राम्रो कति राम्रो लाग्छ है। ल हेर्नु, अब यो सिँढी सिँढी लिएर जान्छु म तपाईँलाई हेर्नुहोस् है। चारतिर चाहिँ जाने ठाउँ छ हेर्नुहोस् है। अब यो एकतिर भयो है, यो एकतिर यो बिचको ठाउँ भइहाल्यो है। अब यहाँबाट चाहिँ अर्कोतिर जान्छ है, अनि यहाँबाट चाहिँ अर्कोतिर भयो है। अनि तपाईँहरूको त्यताबाट चाहिँ पारिपट्टि जान्छ हेर्नुहोस् है। चारैतिर जाने चाहिँ छ यहाँ हेर्नुहोस् हो, त्यता जान्छ त्यो हेर्नु। अब यो पृथ्वी चोकतिर जाने हो के अरे है। अब यो चाहिँ राष्ट्र ब्याङ्क चोकतिर जाने हो है। अब यो चाहिँ सिद्धार्थ चोकतिर जाने हो होइन, देख्नु भएको छ नि। यो सिद्धार्थ चोकतिर जाने हो। यो चाहिँ लेक साइडतिर जाने हो। छर्लङ्ग देखाइदिएन मैले, ल हेर्नुहोस् है, छर्लङ्गै देखाइदिएँ। कति राम्रो कति सुन्दर देखिया त हेर्नुहोस् त पुलमाथिबाट, कति राम्रो देखिएको यहाँ पुलमाथिबाट त हेर्नुहोस् त, कति रमणीय देखिएको। उहाँको वन पनि देखिया छ हेर्नुहोस् है। अब यो देखिया छ। अब यहाँ हस्पिटल पनि रहेछ हेर्नुहोस् है, मेट्रो सिटी हस्पिटल भन्ने ल हेर्नुहोस् है। उपचार गर्न पाइने ठाउँ पनि रहेछ हेर्नु, मेट्रो सिटी हस्पिटलमा देख्नु हो, उपचार गर्न पनि यहाँ चाहिँ पाइने रहेछ। पोखरामा धेरै हस्पिटलहरू छन्, त्यसमध्ये एउटा हस्पिटल यहाँ पनि रहेछ है, यहाँ रहेछ। हेर्नुहोस् त बजार कति चाहिँ विकास भइसकेको छ यहाँ। यो त मुटु हो नि त, पृथ्वी चोक सृजनाचाेक भने त मुटु हो नि है। चारमा बिचको गोलो ठाउँ है। अब यो चारतिरबाट चाहिँ तपाईँहरू जताबाट चाहिँ झर्दा नि हुन्छ हेर्नुहोस् है, आउने जाने। अब कुन लोकेसनबाट तपाईँहरू आउनु भएको छ त्यो लोकेसन अनुसार तपाईँहरू यहाँ चढ्ने झर्ने गर्ने हो है। यस्तो सुन्दर ठाउँ छ ल, तपाईँहरू आउनुपर्छ है हेर्नको लागि। पोखरा आउँदाखेरि नछुटाउनु होला ल। धन्यवाद। दर्शक महानुभावहरू, मैले यो पोखराको मुटु सृजनाचाेकमा रहेको यो अाकाशे पुल र त्यस वरिपरिको चाहिँ मार्केट बजार क्षेत्र, त्यहाँका रहेका अफिसहरू, विभिन्न स्थानको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी दिलाएँ। यो मुटुमा रहेको चाहिँ यो अाकाशे पुल रहेको ठाउँमा तपाईँहरू चाहिँ अवश्य हेर्न आउनुहोला र जानकारी मैले दिइरहेको छु। तपाईँहरूलाई चाहिँ कुनै कन्फ्युज भए कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गरेर है धेरैभन्दा धेरै चाहिँ दर्शक महानुभावहरूको सामु पुर्याइदिनु होला। धन्यवाद।